नेपालको राष्ट्रिय राजनीतिमा देखिएको संकट मोचनको मुख्य अस्त्र फागुन 21 को आम चुनाव मानिएको छ। चुनावले नै नेपाली राजनीतिको आगामी बाटो कोर्ने विश्लेषण भइरहेका छन्। राजनीतिक शक्तिहरू पनि चुनावी तयारीमा जुटिसकेका छन्। सरकार र निर्वाचन आयोगले त्यसको तयारी भरपूर गरिरहेको छ। दलहरू चुनावमा जान तयार देखिएका छन्। पुरानादेखि नयाँ भनिएका शक्तिहरू उम्मेद्वार छनौट र सिफारिसमा व्यस्त बनेका छन्। सुरक्षित निर्वाचन क्षेत्रको खोजीमा चर्चित अनुहार ओली देउबा, प्रचण्ड बालेन, रवि र कुलमानमाथि सबैको चासो देखिन्छ। यी अनुहार कुन निर्वाचन क्षेत्रबाट चुनावी मैदानमा होमिएलान् त, त्यसबारे चर्चा गरौँ। बालेन्द्र शाह बालेन। स्वतन्त्र रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका बालेन्द्र शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरी यतिबेला पार्टी राजनीतिमा होमिएका छन्। रवि लामिछाने नेतृत्वको रासोपाले बालेनलाई वरिष्ठ नेतामा मनोनित गरेको छ। रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्ने भएको छ। सामाजिक सञ्जालदेखि सर्वत्र चर्चामा रहेका बालेन संघीय निर्वाचनमा कुन निर्वाचन क्षेत्रबाट उठ्लान् भन्ने कौतूहलता जागेको छ। सहरी इलाकामा उनको बढ्दो क्रेजले उनी काठमाडौँ क्षेत्र नम्बर 2बाट चुनावी मैदानमा होमिने बताइन्छ। उसो त पुर्ख्यौली थलो मध्य प्रदेशको महोत्तरीमा समेत सम्भावना रहेको देखिन्छ। हाल काठमाडौँ गैरीगाउँका स्थायी बासिन्दा बालेनले काठमाडौँ नछाड्ने देखिएको छ। काठमाडौँ क्षेत्र नम्बर 2मा 2079 को आम चुनावमा रासोपाबाट सोभिता गौतम सांसद बनेकी थिइन्। उनी पनि सोही क्षेत्रमा दोहोरिने दावी गरिरहेकी छन्।
त्यस्तो होइन, अब यो यस्तो रहेछ कि पछिल्लो समय अब सामाजिक सञ्जालमा चुनाव आउँदै गर्दाखेरि चाहिँ नि यो चुनावको गरमागर्मी सबैलाई लाग्दो रहेछ। कसलाई कहाँ के पोस्ट राख्दाखेरि उपयुक्त हुन्छ त्यही प्रकृतिका पोस्टहरू राख्ने अनि त्यसको बारेमा यसो भइदियो हुन्थ्यो अथवा यसो नभइदियो हुन्थ्यो भन्ने अड्कलबाजीहरू हुने यो सामान्य प्रक्रिया हो जस्तो मलाई लाग्छ चुनावमा। अब काठमाडौँ क्षेत्र नम्बर 2बाटै म निर्वाचित भएको हो। मैले काठमाडौँ क्षेत्र नम्बर 2 बाहेक अरू मैले केही पनि सोचेको छैन।
रवि लामिछाने एक दशक लामो सञ्चारकर्मलाई बेट मारेर राजनीतिमा होमिँदै रासोपालाई वैकल्पिक शक्तिका रूपमा स्थापित गर्न सफल रवि लामिछानेको रोजाई चितवन क्षेत्र नम्बर 2 नै रहेको छ। 2079 को चुनावमा भारी मतका साथ सोही क्षेत्रबाट बाजी मारेका सभापति रवि हल्लिने मनसायमा छैनन्। उनका पछिल्ला पार्टी गतिविधिले पनि उनी चितवन नछाड्ने पक्का देखिन्छ। तर उनको सहकारी घोटाला प्रकरणको मुद्दा चलिरहेको हुँदा चुनावी मैदानमा होमिने नहोमिने मुख खोलेका छैनन्। कुलमान घिसिङ। नेपाल विद्युत प्राधिकरणमा दुई कार्यकाल कार्यकारी निर्देशक हुँदै अँध्यारो नेपाललाई उज्यालो बनाउन नायकी भूमिका खेलेका कुलमानले सुशीला कार्की नेतृत्वको वर्तमान अन्तरिम सरकारमा 3 मन्त्रालय सम्हालेका छन्। चुनाव सम्पन्न गरी दललाई सत्ता सुम्पिने अभिभारा पाएका उनी भने आफै चुनावी मैदानमा होमिने तयारीमा छन्। उज्यालो नेपाल पार्टीको संरक्षक हुँदै रासोपामा समाहित भएका कुलमानको रोजाई काठमाडौँ क्षेत्र नम्बर 3 रहेको बताइन्छ। घिसिङ आफ्नो जन्मथलो रामेछापबाट पनि उठ्न सक्ने चर्चा छ, तर उनको रोजाई काठमाडौँ 3 नै रहेको उनी निकट नेताहरूले बताएका छन्। केपी शर्मा ओली। तीन पटक प्रधानमन्त्री बनिसकेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्दैछन्। उनलाई सोही क्षेत्रबाट एकल रूपमा उम्मेद्वार सिफारिस गरिएको छ। अघिल्लो आम चुनावमा लोकप्रिय मतका साथ बाजी मारेका ओली पुनः सोही निर्वाचन क्षेत्रबाटै चुनावी मैदानमा होमिने पक्का छ। शेरबहादुर देउबा। 5 पटक प्रधानमन्त्री बनिसकेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पनि आगामी चुनावी मैदानमा होमिने पक्का जस्तै भएको छ। डडेलधुरालाई देउबा किल्ला बनाउँदै संसदीय राजनीतिमा 7 पटक प्रवेश गरिसकेका उनी पुनः सोही क्षेत्रबाट चुनावी मैदानमा होमिने पक्का छ। अघिल्लो पटक स्वतन्त्र रूपमा लडेर देउबालाई टक्कर दिएका सागर ढकाल यसपटक पनि प्रतिस्पर्धामा उत्रिने तयारीमा छन्। पुष्पकमल दाहाल प्रचण्ड। 10 वर्ष सशस्त्र युद्ध हुँदै शान्ति प्रक्रियामा आएपछि 2062-63 को जनआन्दोलनपछि गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड यसपटक पनि चुनावी मैदानमा उत्रिने, हरेक पटक निर्वाचन क्षेत्र परिवर्तन गरिरहने उनी अघिल्लो पटक डाक्टर बाबुराम भट्टराईको सहयोगमा गोर्खा 2बाट सांसद बनेका थिए। यसपालि प्रचण्डले आफ्नो सुरक्षित ठाउँको खोजी गरिरहेका छन्। प्रचण्डलाई आगामी चुनावका लागि आधा दर्जन बढी जिल्लाबाट सिफारिस गरिएको छ। नुवाकोट 1, सिन्धुली 2, रामेछाप मधेसको महोत्तरी 4, गण्डकीको गोर्खा 1, रोल्पा रुकुम पूर्वदेखि कालीकोटबाट एकल सिफारिस भएका छन्। निर्वाचन पछि निर्वाचन क्षेत्र बदल्ने प्रचण्डले यसपटक गोर्खालाई पनि असुरक्षित ठानेका छन्। उनी यसपटक रुकुम वा कालीकोटबाट चुनाव लड्ने सम्भावना रहेको छ। अन्य केही चर्चित अनुहार। गगन थापा।
विद्यार्थी आन्दोलन हुँदै नेपाली काङ्ग्रेसको महामन्त्री र भावी सभापतिमा दावेदारी दिइसकेका गगन थापाको रोजाई काठमाडौँ क्षेत्र नम्बर 4 नै रहेको छ। पछिल्लो 3 निर्वाचनमा सोही क्षेत्रबाट सांसद बनेका थापाको नाम अन्य जिल्लामा पनि सिफारिस नभएका होइनन्, तर थापा भने काठमाडौँ क्षेत्र नम्बर 4लाई नै किल्ला बनाउने धुनमा छन्। गगन सहयात्री तथा महामन्त्री विश्वप्रकाश शर्माले भने यसपटक विश्राम लिने घोषणा गरिसकेका छन्। रेणु दाहाल र हर्क साम्पाङ राई। स्थानीय तहका दुई चर्चित जनप्रतिनिधि भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई पनि फागुन 21 को संसदीय चुनावमा मैदानमा उत्रिने तयारीमा छन्। स्थानीय तहको कार्यकाल बाँकी रहँदै संसद यात्रा तय गर्ने धुनमा लागेकी मेयर रेणु चितवन क्षेत्र नम्बर 3 बाटै चुनाव लड्ने तयारीमा छिन्। पार्टीले उनको नाम एकल सिफारिस गरेको छ। यस्तै श्रम संस्कृति पार्टी खोलेर राजनीतिमा होमिएका हर्क मेयर पद छाडेर संघीय निर्वाचनमा होमिने बताइसकेका छन्। सुनसरी 1मा उठ्ने गरी उनले तयारी गरेका छन्। यद्यपि अहिलेसम्म मुख खोलेका छैनन्। पूर्वमा किल्ला बनाउने गरी लागि परेका हर्क सुनसरीबाटै चुनाव लड्ने सम्भावना छ। ईश्वर र महेश। नेकपा एमालेको अध्यक्षमा ओलीसँग पराजित ईश्वर पोखरेल र ओलीको रक्षाकवच बनेर सचिव बनेका महेश बस्नेत एमालेको एकल उम्मेद्वार सिफारिसमा परेका छन्। पोखरेल काठमाडौँ क्षेत्र नम्बर 5मा सिफारिस हुँदा बस्नेत भक्तपुर 2मा सिफारिस भएका छन्। पोखरेल अघिल्लो निर्वाचनमा काङ्ग्रेसका प्रदीप पौडेलसँग पराजित भएका थिए भने बस्नेत दुर्लभ थापासँग पराजित भएका थिए। ओलीलाई टक्कर दिएका ईश्वर र ओलीकै रक्षार्थ खटिएका महेश यतिबेला एमाले भित्रै पनि चर्चामा छन्। यद्यपि यी अनुहार कुन निर्वाचन क्षेत्रबाट चुनाव लड्छन् भन्ने यकिन हुन भने केही समय पर्खिनु पर्नेछ। निर्वाचन आयोगले प्रत्यक्षतर्फको बन्द सूची पेश गर्न आह्वान गरे पश्चात नेताहरूको निर्वाचन क्षेत्रबारे अझ स्पष्ट हुनेछ।